विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
आउनुपर्छ, दिलमा खुसी ल्याउन अब उनी आउनुपर्छ। फेरि सोचे पहिला घरको छानो छाउनुपर्छ। दिलमा खुसी ल्याउन अब उनी आउनुपर्छ। फेरि सोचे पहिला घरको छानो छाउनुपर्छ। मैले यही कुरा सोचेर आमालाई रोजेको हुँ। कसलाई रोज्ने भन्ने प्रसङ्गमा मैले यही कुरा सोचेर आमालाई रोजेको हुँ। आखिर केही पाउन पनि केही गुमाउनु पर्छ, आखिर केही पाउन पनि केही गुमाउनु पर्छ। फेरि सोचे पहिला घरको छानो छाउनु पर्छ। नमस्कार, म ध्रुब बन्जाडे। सर्वप्रथम त व्यस्त सहरको व्यस्त दैनिकीलाई चटक्कै छाडेर यहाँसम्म हामीलाई माया गरेर आउनुहुने तपाईँ सम्पूर्णहरूलाई म हृदयदेखि नै साहित्यिक नमन टक्र्याउन चाहन्छु। हामीले कमाएको सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँहरू जस्तै लाग्छ मलाई। काठमाडौँदेखि सुरु भएको मेरो साहित्यिक यात्रा यस्तो लाग्थ्यो, सायद परदेश छिरेपछि टुङ्गिन्छ होला, लेखेका कुराहरू पनि खासै प्रस्फुटन हुँदैनन् होला जस्तो लाग्थ्यो। तर त्यो कुराहरू भएन। अनिसा जापानले हामीलाई एउटा परिवार दियो। अनिसा जापानसँग बसेका सबै दिनहरू एउटा परिवारसँग बसेको दिन जस्तो लाग्छ। यो माया, यो सद्भावका लागि सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु र नयाँ कार्य समितिलाई पनि सफलताको शुभकामना दिन चाहन्छु। धेरै बोल्न चाहिनँ, म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। मलाई योभन्दा पहिला गजल सुनाउने क्रममा एउटा साथीले भन्नुभएको थियो, तपाईँले गजल भनेको मूर्तिको अगाडि गजल भने जस्तो लाग्यो भन्नुभएको थियो। कस्तो भने उहाँलाई चाहिँ शेर मन पऱ्यो अरे, तर उहाँको छेउमा बसेको साथी चाहिँ मौन बसिदिनु भयो अरे। अब उहाँ उठेर वाह वाह भन्न पनि मिलेन। कस्तो भइदियो भने त्यही भएर चाहिँ कस्तो लाग्छ भने तपाईँलाई कुनै कुराहरूले छुन्छ भने चाहिँ त्यो कुराहरूलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ, होइन? किन भन्दा एउटा शब्दले छुने कुरा न हो यो, होइन? म ढिला नगरी गजलतर्फ लाग्न चाहेँ। यो कानलाई पनि अब यस्तो खालको खबर मिलोस्, यो कानलाई पनि अब यस्तो खालको खबर मिलोस् जस्तो माछालाई पानी बाहिर बाँच्ने अवसर मिलोस्। यो कानलाई पनि अब यस्तो खालको खबर मिलोस् जस्तो माछालाई पानी बाहिर बाँच्ने अवसर मिलोस्। जब तपाईँले जिन्दगीभर मलाई राम्रो नजरले हेर्नु भएन, जब तपाईँले जिन्दगीभर मलाई राम्रो नजरले हेर्नु भएन, कसरी भन्न सक्नुहुन्छ मबाट तपाईँलाई कदर मिलोस्। जब तपाईँले जिन्दगीभर मलाई राम्रो नजरले हेर्नु भएन, कसरी भन्न सक्नुहुन्छ मबाट तपाईँलाई कदर मिलोस्, जस्तो माछालाई पानी बाहिर बाँच्ने अवसर मिलोस्। साथीले शराब हातमा थमाउँदै भन्यो अर्को पाइहालिन्छ। यहाँ प्रेम आएको छ। साथीले शराब हातमा थमाउँदै भन्यो अर्को पाइहालिन्छ, यस्तो लाग्यो मलाई शराबभन्दा पहिला जहर मिलोस्, जस्तो माछालाई पानी बाहिर बाँच्ने अवसर मिलोस्। मैले उसकै निम्ति पछाडिबाट प्रहार गर्दै आएको छु, मैले उसकै निम्ति पछाडिबाट प्रहार गर्दै आएको छु। आफ्नाहरूबाटै पाइन्छ घात, कमसेकम डर मिलोस्। आफ्नाहरूबाटै पाइन्छ घात, कमसेकम डर मिलोस्, जस्तो माछालाई पानी बाहिर बाँच्ने अवसर मिलोस्। म गजलको अन्तिम शेरमा छु। जीवनको सबैभन्दा ठुलो इच्छा भन्ने प्रश्नमा परदेशीको जीवनको सबैभन्दा ठुलो इच्छा भन्ने प्रश्नमा उत्तर थियो यो लास जलाउन मेरै भूमिको मुर्दाघर मिलोस्। यो लास जलाउन मेरै भूमिको मुर्दाघर मिलोस्, जस्तो माछालाई पानी बाहिर बाँच्ने अवसर मिलोस्। कसरी भन्न सक्नुहुन्छ मबाट तपाईँलाई कदर मिलोस्। धन्यवाद।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।